ल यो कतातिर होला प्रेम भाइ भन्दै त?
यो अहिले बिच जङ्गलको हराभरा ठाउँमा छौँ हामी।
हामी जङ्गलभन्दा अलिकति वरतिर एकदम हराभरा ठाउँमा छौँ। त्यो हराभरा ठाउँ के हो कस्तो हो, केही समयको पछिको हाम्रो यहाँतिरको घुमाइले निर्क्योल गरला नि प्रेम भाइ, कसो यही हो भन्ने। ओहो आलु होला प्रेम भाइ, यो आलु, यो आलु हो। र त्यस आलुसँगै ओहो ल बाटो लग्दैछ प्रेम भाइले। अब बाटो प्रेम भाइको हातमा छोडेर म चाहिँ पछाडितिरको बाटोतिर चाहिँ एकदम रूपले यहाँतिरको प्राकृतिक हराभराले एकदम रूपले के भन्ने, अब म के भन्नु सक्दिनँ, मस्तिष्क नै भनिरहेको छ मेरो। धेरै शान्त छ, यस्तो छ कि दिमागको औडापनलाई यसले हटाइरहेको छ। कसो प्रेम भाइ?
हो
त्यस क्रमले
अरे योबाट पुगिने भने हुने कुरो हो।
पुगिनुपर्छ, तेरो पाइला मात्र दिएन अगाडि अगाडि।
कसो यहीबाट हिँड्यो कि
अँ हिँड, यहीँ नै हिँड्ने न,
यहाँनिर त केटाहरूले अरे नहुने नहुने कुरा बाटो लागिरहेको
यहीँ पनि। ल ठिक छ। अब हामी अलिकति यतातिर खेती किसानी भन्ने चिजमा धेरै रूपले गरेर रहेछ नि प्रेम भाइ होइन, लागेको एकदम रूपले हुन्छ नि त। ल त्यहाँ कुलाइरहेको देख्न सक्नुहुन्छ। यो के होला, मुसुरको दाल होला प्रेम भाइ?
हो।
यो
यो कुरा हो,
कुरा होला
यो घाँस
घाँस, घाँसलाई म मुसुरको दाल सम्झेर बस्दै छु, तर केही छैन हाम्रो।
होइन।
त्यस क्रमले यहाँतिरको दृश्यले चाहिँ पुगिन्छ नि।
ए मेरो बाल पुगिन्छ
कसरी पुगिने होला? तेरो दिमागलाई ला, तैँले उहाँ पुग्छौ, त्यसपछि हामी यहाँबाट खोलामै उभा हुन होला उहाँ चाहिँ।
अब नभए
ओहो त्यस क्रमले हामी यो ठाउँले अलिकति हामीलाई बिरानो नै बनाइरहेको छ क्या अहिले। लामो समय कुनै पम्पलेट कुनै यस्ता बोर्डहरू नहुँदाखेरि।
ए पुग्दैन
हो यो हो नि त, आशावादी सोचले हामी जहाँ पनि पुग्न सक्छौँ, हो कि होइन प्रेम भाइ?
हो।
हामीले हार मान्नु छैन र अगाडिका ती बाटोहरू हुँदै हामी यहाँबाट हामी पुग्छौँ। त्यो यात्राले हामीलाई एकदम रूपले सबभन्दा बबाल चाहिँ के छ भने चाहिँ यहाँतिरको कोइलीको स्वरले चाहिँ पहिलो परिचय बनाउँदैछ क्या, हाम्रो स्वागत गरे जस्तै लागिरहेछ क्या, हो कि होइन प्रेम भाइ? तैँले काली फर्म भन्दै थिइन् नि, यो तलतिर हुनुपर्छ होला,
मेरो बाल तलतिर हुने हो, यो माथि हो।
कहाँ होला उहाँ चाहिँ? माथि हो। ल त्यसैसँगै यो गाई हुनुपर्छ कि बल्ल गाई नै हो। तर त्यस क्रमले विभिन्न चिजहरू आलु, लसुन, प्याज, धनियाँ लागेको हामी यहाँ भेट्छौँ। त्योसँगै हामीले आफ्नो बाटो पनि अब भेट्दैछौँ।
पानीको व्यवस्था हेर्दा
ल यो पानी यस्तो बगिरहेको पानी देख्दाखेरि जमेको मन पनि बग्न थाल्छ कि यो सँगै बग्नुपर्छ। रोकिएर त जम्न सिवाय केही छैन कि जिन्दगीमा भन्ने चिजको हामीले सङ्केत पाउनुपर्छ। र यो छ खोला, यो खोला हुँदै हामी अब कतिौँ माथि पुग्छौँ क्या। त्यो माथि एकछिनको यो खोला तराईबाट यो धेरै सानो रहेछ होला प्रेम भाइ, यो खोला एकदम रूपले।
आइरहेको हुन्छ भइसक्यो।
वाउ, कोइली कोइली यसले त गाउँ नै लग्यो त ला प्रेम भाइ, कोइलीले त। आहा, यहाँमै होइन ला बाटो, यहाँमै बाटो होइन।
यहाँलाई बस्नु
ओ ल हामी यो लामो समयको बसाइलाई यहाँनिर एउटा पूर्ण विराम, अल्प विराम नै दिँदैछौँ। यस वाउ यार, कोइलीले सुमधुर भाका कहाँनिरबाट के पुगिन प्रेम भाइ, के हुने यार यिनीहरू? यहाँतिरको प्राकृतिक वनस्पति जन्ने हामी बोट बिरुवाहरूलाई चिन्न खोज्दैछौँ क्या। यो फापर होला प्रेम भाइ? यो त होइन होला फापर, फापर पनि ठिकै हुन्छ नि तेरो कसो।
सडक जस्तो यहाँभरि छ त बबाल।
ओहो यो हो एकदमै ठुलो पहाड, यो पहाड चढ्न सकेला हामीले?
पहाड ठोकिने रहेछ न त्यो देव बद्दर बद्दर
म पहाड चढ्न त यो
खोइ के आवाज आउनु लाग्यो
ए
छोडाहरू
यसो त्यहाँसम्म पुगौँ प्रेम भाइ।
बेकार।
म त पुरा मतिर हाउला नानु
ओ साले यो चराहरूले त यार मलाई खिचिहाल्यो हो। अब हेर्दै जाउँ चराहरू। वाउ चरा के चडो होला प्रेम भाइ? यो गौँथली? गौँथली होइन, यो कालचडो हो।
गाउँथली होला भन्ने होला
हो कालचडो, हाम्रोतिर यसलाई कालचडो भन्छन्। यहाँतिर चराहरूले चाहिँ हामीलाई यस्तो रूपले के भन्नुहुन्छ, मनलाई कस्तो शान्त प्रदान गरिरहेछन् के, त्यो चराहरूले नै बुझ्छन्। मान्छेले को फिलिङलाई कुनै डिक्सनरीका शब्दले उतार्न सक्दैन अहिले। कसो प्रेम भाइ? अब यो माथिको पहाडमा चाहिँ हामी चढ्न चाहिरहेका छौँ। ओहो निकै रूपले ओ चिप्लिने क्रमले पाइलालाई तलतिर खस्काउने काम भइरहेको छ क्या। तान्ने बरु यस्ताले तान्दाखेरि राम्रै हुन्छ, तर मान्छेले मान्छेको खुट्टा तान्छन् क्या, त्यो राम्रो होइन नि प्रेम भाइ। कसो यस्तो उकालोले खुट्टा तल तान्छ भने जस्तो यो स्वाभाविकै हो, बुझ्छौँ हामी पनि, तर अब बुझ्नु पर्यो हाम्रो पीडा।
हो
आमामामा एकचोटि पहिरो गइसकेका ठाउँ के होला यो? आइज अलिकति कस्तो हामी हाँडी गाउँतिर त आएनौँ प्रेम भाइ।
हाँडे गाउँ हो।
ओए पहिरो गाउँ भन्नुपर्छ यार यसलाई मासको। आमामामा ल ठिक छ,
हिँड्नु जानु पाइने
मलतिर जान किन नपाए होला। सङ्घर्षरत पाइलाले माथिल्लो गन्तव्य खोजिरहेछ, तर यो उकालोले कहाँ दिन्छ खोज्दैमा।
मेरो बाल पुस्किने उकालो कुरा लाग्यो।
पुरै यहाँ म जाने होइन, हामी यहाँबाट जानुपर्छ। कहाँबाट जाउँ भनेपछि प्रेम भाइ? कहाँबाट जाउँ? कुरा लाग्यो होला, यहीँबाट जाउँ न। ओ म्यासको अलिकति के छ भने गाह्रो छ क्या, सोचे अनुसारको गन्तव्य एकदमै झालदेखि लिएर जङ्गलका यी सुकेका के का हुन् यिनीहरू, त्यो हामी केही समयमा बुझ्छौँ। त्यो बुझ्नुभन्दा अगाडि हामी कोइलीसँगका भाकाहरूलाई बुझ्न चाहन्छौँ। अहिले कति
त्यो घाँस र यहाँनिर
हो र? अँ सही भने। के छ, कस्तो छ अगाडि बढ्ने बाटो? यहाँबाट जाउँ कि प्रेम भाइ? यहाँबाट जाउँ भन्नु, यहाँबाट छ होला यार।
दुईबाट हिँड, दुईबाट यस्तो बाटो
बाटो हुनुपर्छ भन्ने चिजमा दुई मत छैन, तर बाटो कस्तो गाह्रो छ भने नि, यति ओह्रालो लागेको छ तल, त्यो ओह्रालोबाट हामी यो उकालो यहाँनिर पुग्छौँ। त्यसपछि मात्र हामीले बल्ल माथि पुग्न हामी सक्छौँ। यहाँबाट एकदमै पहिरो क्या, निकै पहिरो युक्त ठाउँ रहेछ यो। अलिकति ढुङ्गा खस्कियो भने चाहिँ हिँड्दा हिँड्दै मान्छेको चाहिँ नसोचेको हुनसक्छ कि दुर्घटना, र त्यो दुर्घटनालाई सम्झेर हामी पुग्यो ला, पुग्यो है।
यो म यहाँ पुगेको
ओ तेरी त सजिलो बाटो आएर रहेछ त ल, होइन पुगिजाने होला यहाँबाट अलिकति।
ल बेटा गाह्रो लाग्यो म न।
म पनि भन्न लाग्छु तँलाई यहाँ म जेना छु त्यहाँ म नआ भनेर छस्, हामीले नआ भनेपछि कसरी पुगौँला यार। ल यो तलतिरको गन्तव्यलाई हामीले कुरा गर्नुपर्छ। प्रेम भाइ माथि पुगिसकेको छ चढ्दा चढ्दै। अब म अगाडि बढ्दा बढ्दै निकै के ठाउँ पनि समात्न सक्ने ठाउँ छैन क्या काहीँ पनि त्यसरी, तर जोगिनु पर्ने छ, पुग्छु भन्ने मनमा विश्वास छ अहिलेसम्मका जर्नीहरू गर्दाखेरि, तर समात्ने ठाउँ छैन क्या फेरि। कहाँ समात्ने, के समात्ने, म त के गरौँला, तैँले यहाँ म नआ भने ठिकै रहेछ ला। ओ म्यासको यहाँबाट ओह्रालो पस्यो भने फेरि गाह्रै भइरहेछ। अब अलिकति एकदमै रूपले के सेफली चल्नुपर्ने हुन्छ क्या। अलिकति खस्कियो भने बाँकी हामी भेट्न सक्दैनौँ क्या, आफूलाई आफ्नो पूर्ववत अवस्थालाई भेट्न सक्दैनौँ। त्यस कारणले म ल पुगेला, म पुगेँ तेरो निकै उ गरेर त्यो उताबाट म पुगिसकेपछि प्रेम भाइले माथि एकदम सजिलो गन्तव्य लिएर पुगिसकेपछि मैले अलिकति अप्ठ्यारो बाटोले मलाई निकै बाटो छ होला त्यहाँ म आउने। ओ तेरी, म अलिकति अप्ठ्यारो बाटोले मलाई चराले अलिकति अर्कै स्वर निकालिरहेछ क्या, अर्कै स्वर। त्यो स्वर के हो? मलाई यस्तो अलिकति स्याउला देख्ने बित्तिकै साफ साफ पनि हुन्छ नि जस्तो लाग्छ क्या। अलिकति लुक्ने ठाउँ प्रशस्त छ नि त, फेरि खुट्टामा आइदियो भने तनाव हुने हो क्या, अरू केही छैन। निकै कठिन यात्रा छ, त्यो यात्रालाई। ओहो प्रेम भाइ, किरमणा पाकेका छन्, टिपु किरमणा टिपु। यहाँ किरमणा भन्छन् यसलाई, त्यो पाकेको रहेछ क्या अलिकति। चैतमा किरमणा पाक्छन् एक किसिमको। यो कस्तो हुन्छ भनेपछि म देखाउँछु अहिले निकै रूपले। ओ सास फेर्नको लागि अलिकति माथिल्लो बिन्दुमा खुट्टा नराखुन्जेलसम्म सासले अलिकति सुरक्षित महसुस चाहिँ नगर्ला जस्तो छ कि यहाँनिर कस्क्युलाई जस्तो छ। अलिकति पाइलालाई स्थायी रूपले टेकाउँदै म ओहो ओ हेट तेरी, यसलाई हातको सहारा पाइसकेपछि अब हातले मेरो यसको म पुगेँ अलिकति भए पनि सुरक्षित गन्तव्यमा। आएला म आइसक्यो। यस किरमणा भेटिसक्यो प्रेम भाइ, टिपौँ कि भने आउँ त्यसलाई छन् होइन। किरमणा भनेको अलिकति पात यस्तो हुन्छ क्या, अलिकति यसको दाना छैन, यसमा दाना रहेछ त ला। यो किरमणा यही हो, यही दानाको छ रहेछ ला। राइतो खान मस्त हुन्थ्यो। वाउ। र यो उकालोमा अब हामी फाइनल्ली पुग्यो।
म बारे रेस्टुरेन्ट बाइकबाट
ल ल ल ल, एकदम फाइनल्ली रूपले तितो रहेछ ला, यो नपाक्या रहेछ। र यहाँनिर बसेर एकैछिन त्यो उकालो कसरी काटे भन्ने सम्झना गर्दैछु म अहिले। यस र यस्तै छ माथिल्लो बिन्दु चढ्दाखेरि यस्तै सासदेखि लिएर पाइलामा अलिकति गति बढेको हुन्छ कि, त्यस कारण अलिकति यो गतिलाई यहाँनिर एकदम सामान्य लेभलमा ल्याउन खोज्दैछु म। यस ऊ त्यो रुखको हाँगोमा बसेको त्यो देख्न सक्नुहुन्छ यसलाई। यो चरा यहाँनिरको कसरी, ओहो यस्तो स्वर भइदिएको भए त मैले गायकीको पदवी यस्तै के भन्ने अब व्यक्त गर्न सकिन्न। पुरै जङ्गलमा गीत घन्काइरहेछ क्या। आपो दुईटा चरा लाग्यो भने अनि कोइलीले पुरै जङ्गल घन्काउनमा कसैले बाँकी राख्दैन क्या।
मन्दिर जाउँ कि मन्दिर
मलतिर जाउँ हिँड। यस
कहाँ जाने आउँछ
मलतिर पुरै आम्मा पाँचवटा ठाउँ छ त ला पुरै आम्मा।
कहाँ
अलिकति हामी त यार काहीँ न काहीँलाई पो रोकेका छौँ त। यस अब
उता उता आउनुपट्टि तराईको उता
उता त अर्को बाटो छ त ला प्रेम भाइ, यो बाटो कहाँ आउने ला? के हिँडे के हिँडे जस्तो लाग्छ होला यहाँदेखि। ए उइसेलु पाक्या हुने होला अब,
उसिलो पाकेको छैन
पाक्या छैन
त्यसलाई यहाँ त वनभोज खाइदिएको त।
हो र? आपो वाउ यार, कोइलीका यी तरङ्गित आवाजले त यार मलाई यहीँतिर पो राखिरहेछ। ए यसलाई भने वनभोज वनभोज गरिएको रहेछ। ल हिँड प्रेम भाइ, के को रुख होला यहाँबाट टोड्का पो बनाएको छ रुखको। केही चरा भेटिन्छ त यो भित्र? केही छैन। तर यहाँ हुन सक्ने अलिकति हुन सक्ने सम्भावना हो, तर चरा यति सजिलोमै बस्दैन अब। पातहरू यार, यस के का झरेका हुन् क्या अब। यो पुराना पात झरेर नयाँ पात पलायो नि प्रेम भाइ यसको, त्यही भएर हुनसक्छ। हेर्न सक्नुहुन्छ पुराना पात फालेर हेर्न सक्नुहुन्छ हरियाली।
त्यो गुन्डर त यसलाई
ल अझै सङ्घर्षरत छौँ, अझै सङ्घर्षरत छौँ। पुगेको भने चाहिँ छैन है फेरि केही समयमा। आमामामामामा यो देख्न सकिन्छ। यो सङ्घर्ष कहाँलाई हो त? यो सङ्घर्ष माथि पुग्ने सङ्घर्ष हो क्या, तर सजिलै पुग्न चाहिँ सकिने होइन है। आमामामा के छ, कस्तो छ? ओ अलिकति मलाई त हातै दिनु पर्ला जस्तो पो छ त लाप्राम भाइ।
बुनर
ल ल ल, त्यो तल्लो बिन्दुबाट माथिल्लो बिन्दुमा विथ अहिले चाहिँ हामीसँग वातावरण एकदम रूपले सौन्दर्यता थपिरहेको र यो दानाहरू छन्, यो दाना के को हो भन्ने चिजमा बाजकुल्ला हुन्ला,
हो के
बेडु होला प्रेम भाइ।
होइन?
यो के का दाना हुन् यसको कुनै हामीले केही पाउन सकेनौँ। टुङ्गो के को दाना हुनसक्छ कि यो यस्तो रूपमा हुने रहेछ एकदमै रूपले। हामीले के को दाना हो, कस्तो दाना हो भन्ने चिजहरू केही ठम्म्याउन सकेनौँ त्यहाँनिर। तर वाउ, एकदम रूपले सेउलामा पल्टिनै पर्ने जस्तो पो भयो त। ला एकचोटि बस्नु पर्यो, बस्न आए एकैचोटि हेर्न सकिन्छ क्या एकदम रूपले। यो के को पातहरू हुनसक्छ? यो माथि यसकै पातहरू झारेर अहिले पहेँलो पातहरू बनाएको रहेछ। माथि पहेँलो पात तल झारेर हरियो पात चाहिँ माथि आइसकेपछि आफ्नो एउटा पत्र फेऱ्यो क्या रुखले पनि। त्यो पत्रलाई एकदम यहाँनिर विसर्जन गरेर आफूमा नयाँ सिर्जना गरेको त्यो कुरा। काफल पाउने होला। वाउ, प्रकृतिको आफ्नै रिदम छ क्या एकदम एकदम। तल्लाबाट यस हामी देख्न सक्छौँ। हामी यहाँ बस्छौँ पनि अब केही समयमा। हामी धेरै बसेनौँ, थोर थोरै बस्दाखेरि हामीलाई बसेको जस्तो ऊ भएन। अब थाहा हुन्छ, अब बसिन्छ भने के। त्यस क्रमले यहाँनिरको यो खाली यो अलिकति खनजोत गरिएको गडाहरूबाट हामी गुज्रिँदैछौँ। ल त्यस अनुसार प्रेम भाइ अब कहाँनिर बस्छौँ भन् त?
अब जाँला भन्ने तपाईँलाई।
यहाँनिर के बनाउन खोज्या होला, के हो?
अब तपाईँलाई भक्ति हो यहाँनिर।
अब हामी काफल खान सक्छौँ त प्रेम भाइ? यो यहाँनिर यस्तो बनाउनुको कारण के होला?
हेर त
यो हेर्न सकिन्छ क्या रुखमा यस्तो गर्नुको कारण के होला?
तपाईँलाई हेर्दै होला यहाँनिर।
यिनीहरू बाजिने हुन्, सँगै आउने हुन् भनेर हो कि ढल्न लाग्यो भनेर हो
रोक रोक रोक, केही नगर्दै।
के हो? हामी पनि अलिकति अन्जान रह्यौँ क्या, रुखको बिचमा यस्तो राख्नुको कारण के हो
कहाँ हो?
भन्? तेरो कहाँ छ?
जाने बाटो यही त हो।
यही हो, यही होला। जाने बाटो त ढुक्कै भन्न, जाने बाटो माथिल्लै बाटो जाउँला कि?
सेलु भनेको कि
ऐसेलु पाकेकै रहेछ त,
छैन?
पाकेको छैन? ओहो,
म त किरमाडा चाखेर
हिँड्न त किर्मडा त यार, किर्मडा खानै पर्ने अवस्था भइसकेको छ अहिले। ओहो, जङ्गलको हावाले किर्मडा खान गइसकेपछि अब म पनि त्यहाँनिर ओर्लिनु पर्ने अवस्था आइसकेको छ। त्यो सँगै यहाँनिर के छ होला, सकिने हो कि नै? सकिजाने हो त। यसरी चिप्लेर केलाई गइने ला प्रेम भाइ? ओए म्याचको ज्याकेट चिरेला भन्ने डर छ यार, अरू त केही नै। अलिकति ऐसेलु पाक्छ पाक्छ भन्दा भन्दै यार धेरै भइसक्यो क्या यसले। लु चाख्ने नि, यो नचाख्ने कुरा हुन्छ ला, यो चैतकै महिनामा पो हुन्छ त यार।
साथी होइन,
यो त यही हो क्या किर्मडा, अघि म भनिरहेको थिएँ नि, यो हातमा देख्न सकिन्छ, यो हो किर्मडा। अलिकति
मजा आउनु बिगडिगयो।
के बिग्रियो ला, टेस्ट बिग्रियो?
त्यता छैन।
तिता छन् ला। यार अघि मैले खाएको यस्तै। यसलाई खाएर आजको किर्मडा खानालाई चाहिँ, किर्मडालाई म यहीँनिर खाएर अर्कोचोटि अब कहाँ खाइने हो त्यो थाहा छैन।
र अब यहाँनिर हामी बस्न चाहन्छौँ, त्यसपछि हामी केही समयपछि उठ्छौँ। यस, र यहाँनिरको यो हाम्रो बसाइको यात्रा हो। यो चाहिँ किर्मडाको दाना भनौँ न, पाकेको। ल तल आइसकेपछि हामी देख्न सक्छौँ क्या कसरी एउटा। ठिक छ, ठिक छ तिमीहरू।
गजब।
ल एउटा चाखियो, यहाँबाट लाग्ने कि क्रममा त्यहाँबाट पनि बाटै होला ल। एउटा नपाकेको रहेछ कि ऐँसेलु, त्यसले गर्दा
ठुलो पुरै भएन नि,
पाकेको छ कि
एकजना भएन।
एकै दानो ला। कहाँदेखि त है? ए एक दानो पाकेको रहेछ, एकै दानो। ल हेर्नु सक्नुहुन्छ क्या।
फेरि केही छैन, हामी हावा पनि खाने गर्छौँ।
ल प्रेम भाइ, ल ल ल ल ऐँसेलुलाई एउटा हाफको हामीले यति भए पनि
त्यस्तो त हो।
यार टेस्ट एकदम रूपले दिएको छ त ला ऐँसेलुले त। धेरै चिजहरूले यहाँ टेस्ट थपिरहेछ। अब हामी के को टेस्ट थप्ने प्रेम भाइ यार, केही छ खोजी?
दिएको आश त्यो उपाय होइन, दिएको लागि हामी आएको।
काफल खाने कुइया भन्न खोज्यौँ हामीले, तर
फेरि केही छैन।
एकदम रूपले अब हामी जे छ त्यही चाखेर नै हामी चित्त बुझाउँदैछौँ क्या। के हो कस्तो हो? बाँसको घारीले
पाँच
पानी छ, खाना मिल्छ प्रेम भाइ?
निकाल्दै
आ त निकालौँ त ला, पानी हुने रहेछ नि त। पानी तिर्खा पनि लास्टै लागेको थियो होला, तर तैँले भनिहालेँ अब भइहाल्यो। हामी बाँसकै यो बिच काइनीहरू देख्न सकिन्छ, यहाँबाट गुज्रिँदैछौँ। विथ the romantic mood अब हामी एकदम फास्ट एन्ड कति हाम्रो लास्ट भइरहेको छ। प्रेम भाइ यार यहाँबाट आउन सकिने हो कि नै ल?
सकिन्छ मजाले, बिस्तारै बिस्तारै।
सकिने होला। ओ मा तल माथि हेर्ने बित्तिकै मेरो त साँचो गइरहेछ त। ओए मम्मी यार, प्रेम भाइ आइहाल्छु यार, म आइहाल्छु। जडा सडालाई अहिले त भर जडाकै छ होइन, कसरी हेर्ने कसरी।
ए
यस मैले यसलाई समाइसकेपछि अबको मेरो समात्नु यो जडालाई हुन्छ। त्यसपछि यसलाई भर लागेको नरहेछ यार अलिकति। अब यसलाई त्यसपछि या थियो भने नि अब हामीले देख्ने बित्तिकै हाम्रो तल ओह्रालो छ, यस्तो ओह्रालो छ, त्यसको हामीले नै हेर्ने बित्तिकै हामीलाई चक्कर आउन त आएको थियो, तर हामीले पार गऱ्यौँ विथ the fresh moment र हाम्रा फ्रेस स्पिरिटले। ओ के होला प्रेम भाइ, यहाँ त बोतलै बोतल मात्र छ नि त ल, यहाँ बोतल तलतिर बोतल। ओ अब हामी क्रमसँगै छैन होला के का यिनीहरू एउटा सभ्यताकै ढुङ्गाहरू हुन् कि के कस्ता ढुङ्गा हुन्, त्यसको हामी केही समयमा उपाउँछौँ। रुखहरू हेर्दै जा त काहीँ काफलको रुख भेटिन्छ कि? हामीलाई अब चाहिने भनेको काफल र लाली गुराँस के। लाली गुराँस त नपाए होला नि प्रेम भाइ यहाँतिर। लाली गुराँस नपाएपछि हामी काफलमा त चित्त बुझाउन सक्छौँ, तर काफलले पनि हामीलाई
यहीँनिर हुने होइन, केलाई भनेपछि किरमाडा छ नि त, किरमाडा भन्ने ठाउँ कहाँबाट कहाँ हुन्छ हुँदैन।
ए सही कुरा गरेँ होला, सही कुरा गरेँ।
त्यो औलो त्यो
हामी तलतिर पुगौँ कि यार माथितिर जाउँ? यहाँबाट जाउँ,
होइन, तँलाई त्यही लागै बाटो
लागै बाटो जाउँ, लागै बाटो नै।
बस्न गइन्छ अब
अब बस्नै पर्ने अवस्था आइसकेको छ प्रेम भाइ। तैँले यहाँलाई बस्नु आइज यार, रुख एकदम छ।
सानो यहीबाट
ए अँ तलतिरको बाटो ठिक छ, तलतिरको बाटोमा गएर मजाले बस्ने। अब धेरै भइसक्यो, यात्राले हामीलाई धेरै लगिसक्यो, त्यस क्रमले गर्दाखेरि ओ अलिकति यस्तो छ कि चिप्लियाट भन्ने चिजहरू एकदम चिप्लिने क्रमले मलाई छोडेको छैन के। र त्यस क्रमले हामी अब बस्न चाहिँ एउटा सुरक्षित बिन्दुमा बस्न चाहिरहेका छौँ, तर बिन्दुले अलिकति नजिक आइरहेको छैन क्या। ल अबको बसाइ
सही हो।
या यो ल हेर्न सक्नुहुन्छ कस्तो ठाउँ छ, बस्नलाई ढुङ्गाहरू राखेको छ। अब यहाँनिर हामी बसेर त्यसपछि हामी आगामी यात्रा कहाँ हो त हाम्रो जाने त्यो सोच्न थाल्छौँ। यस के गर्ने त प्रेम भाइ, उपहार स्वरूप के तैँले एउटा ठुलै उपहार दिन खोजिस् त?
मैले चाहिँ यो सुनको सिक्री हो
ओहो यार, मलाई दिन लागिहालिस्, जिन्दगी बदल्नै लागिस् मेरो।
दिनु पर्यो, जिन्दगी बदल्नै लाग्यो त। त्यही भएर
अब म यस्तो सुनको सिक्री नै मलाई अब हस्तान्तरण अब यसमै लाउने यस अब ल।
लाउने छोड्ने कुरै भएन, छोड्ने कुरै भएन नि।
ओहो सिक्री आइसक्यो है मेरो सिक्री। अब यो सिक्रीले मेरो जिन्दगीमा,
यो 1.5 तोलाको हो,
ओहो प्रेम भाइ यार, यो किनिदिउँ त, यो जग्गा किनौँ त, उभिएको यो बसेकै जग्गालाई किनिदिउँ।
हान्दै हुन्छ, हान्दै हुन्छ।
यो सिक्री कोही किन्नुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला। म यो बेचेर यहीँनिर अलिकति यो जग्गामा चाहिँ अलिकति हुन्छ नि त, यो जमिनलाई प्रेम भाइलाई उपहार दिन चाहन्छु। प्रेम भाइले मलाई सिक्री दियो, म जमिन उपहार दिन चाहन्छु यो बेचेर। कस्तो लाग्यो प्रेम भाइ, कस्तो छ मलाई?
एकदम बब्बाल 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 छ।
ओहो सिक्रीले त जनाइहाल्ने रहेछ नि त अलिकति रूपलाई। कहीँ जाने हो कि नै प्रेम भाइ? हेर त, ओ माथिल्लोपट्टिबाट जाउँ यार, तलतिर त हामी तलतिरै पुगिजाने उहाँ चाहिँ घरैलाई।
तर मलाई पानीको टङ्की जस्तो मन लाग्छ नि।
पानी त पानी खाएर माथि चढौँ कि के गरौँ भन्?
त्यो टङ्कीलाई पुग्यौँ, टङ्कीबाट उभा
अँ ल ल ल, दुई बाटो छ, हामी दुई बाटोबाट तल्लो बाटो जाँदैछौँ क्या अब, किनभने पानीले बोलाइसक्यो। दिमागमा अलिकति ठन्डा पानीको सञ्चार गर्नु पर्यो। कसो प्रेम भाइ? ठन्डा पानीले हाम्रो यात्रालाई पनि अलिकति ठन्डा बनाउँछ कि यो हो।
सहज बनाउँछ।
त्यस क्रमले अब हामी एकछिन एकछिन भए पनि यहाँ पुतलीहरूले अलिकति आँखामै आएर फेरि
टोटालाई हेर यहाँलाई केही
ल म छु अलिकति ड्रमको साइडतिर, ट्याङ्की भनौँ, पानीको ट्याङ्की छ भनेपछि छ त यहाँतिर पानी ट्याङ्की। त्यो निरन्तर प्रक्रिया हो खोज नीतिको, तर यहाँ ट्याङ्की भन्दा पनि अलिकति अर्कै केही पाइपको जडान गरिएको छ। पानी भेट्नको लागि अलिकति तलैतिर पुग्नुपर्ने भएको होला प्रेम भाइ, यहाँलाई त छैन। ल माथितिर पुग्नु पर्यो। पानी अलिकति धेरै तल भइसकेपछि हामी के गर्न सक्छौँ त? हामी चुप्प लाग्न सक्छौँ क्या अहिलेको समयमा। त्यस क्रमले जडीबुटी जन्य चिजहरू धेरै छन् क्या यो जङ्गलमा। ओ अलिकति केही समात्न नसकेपछि मैले आफैले खस्नु पर्यो कि कसैलाई। ननस्टप गन्तव्यलाई हामी ओ कस्तो भने चाहिँ आज अलिकति पाइला वहीँनिर पुगौँ।
अब हामी कहाँ जाने? वहीँनिर जाउँ।
ल हिँड
अब यो कहाँ जाने अरे?
एकदम एकदम हामी जङ्गललाई अलिकति एकदम जङ्गलको के भन्ने,
यहाँ
ए के होला के भन्न लाग्छ है, के का गेडा भेटिरे? ओए यो गेडाहरू अलिकति के कहाँ हुन् प्रेम भाइ यिनीहरू? विषालु त होइनन्? अलिकति गेडा भन्ने बित्तिकै मुखमा पनि जान सक्छन्। ओ यो काँडो हुनसक्छ, के को काँडो हो
तल्लाबाट हेट्टो ठिक छ होला यो आता मन्दिर यहाँ
हिँड त, जस्तो बाटो लाग्छ प्रेम भाइ, it's okay कि मेरो लागि त। म त तँलाई योभन्दा पनि अप्ठ्यारो बाटो लग्छु, तैँले सजिलै बाटो ल्याएको छस् नि। के छ कस्तो छ जङ्गलको यात्रा, आफैमा रहस्यमय बन्दैछ। भेट्ने भन्ने भन्दा पनि हामीहरू अल्झिनेतिर बढी लागिरहेछौँ, तर खैर केही छैन हाम्रो यात्राले
निरन्तर पाइला दिइरहेको छ।
एकदम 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 ओ अगाडि र
के होला
के होला पिँडाउ।
उनीहरू पनि
ओहो यति ठुलो पिँडालु मैले कहिल्यै देखाएको थिएन जिन्दगीमा, हेर्न सक्नुहुन्छ। यो जङ्गली पिँडालु रहेछ क्या। यसलाई कहीँनिर ल अर्कोचोटि यो लाग्नु भनेर म यहीँनिर एकदम रूपले पिँडालुलाई मैले राखेर अर्कोचोटि ठुलो हुनसक्छ। कसरी माथि चढ्ने त? छ कि प्रेम भाइ बाटो? ल बाटो अलिकति अलिकति बाटोमै पुगेको रहेछौँ त हामी। यस हो बाटो आइसकेपछि अब हामी सुरक्षिततासँगै अघिको बाटो एक राउन्ड लाग्यो होला, त्रिवेणी ठाउँमा अझै पुग्यौँ। अघि म देखाइरहेको थिएँ यो दो बाटो तिरबाटो रहेछ र त्यही बाटोमा हामी पुग्यौँ। पछाडिका ती दुईवटा बाटोहरू जहाँ सङ्गम स्थल एकदम रूपले। यस, र त्यो क्रमले हामीलाई ननस्टप दिइरहेछ। हामी पुनः त्यो पहिरो गएकै ठाउँबाट जाँदैछौँ। अझ दोहोऱ्याउनु त पऱ्यो नि प्रेम भाइ कुनैलाई पनि होइन।
हो त हो त।
एकचोटि आयो भन्दैमा आइँदैन, अर्कोचोटि पनि सकिन्छ भने हामी जिन्दगीमा सक्छौँ भन्ने हाम्रो ऊ हो धारणा।
त्यही कारणले दुईचोटि हिँड्दैछौँ।
यस, दुईचोटि हाम्रो त्यहाँतिर पाइलाको परीक्षण गर्दैछौँ, आफ्नो परीक्षण हो त्यो। हामी यस्ता यी अप्ठ्यारा अप्ठ्यारा बाटाहरूमा कसरी आफ्ना खुट्टालाई सजिलैसँग अगाडि बढाउँछौँ भन्नेको परीक्षण हो कि यो। यस, अब यो यहीँनिर देख्न सकिन्छ प्रेम भाइ, हिँड, चिन्ता नगर, यहाँबाट जान सजिलो छ। ऊ त्यो हुनसक्छ क्या त्यो ओह्रालो, चिन्ता नगर के, म एकदम फास्ट सहित अहिलेको यो पाइला मेरो
बिस्तारै है, बिस्तारै बिस्तारै तलतिर हेर्दै
तलतिर म हेर्दिनँ। ओए यस, फाइनली यो यात्रा एकदमै रूपले सजगताका साथ र लचकताका साथ मैले पुरा गरेँ। यस, यस्ता गन्तव्यहरूले अलिकति यात्रालाई के बनाउँछ भने थप प्रगाढ बनाउँछ, यात्राप्रति थप मजबुतता बनाउँछ आफ्नो पाइला अनि आफ्नो आत्मालाई। र त्यसको एउटा उपज हो के यात्राको एउटा अप्ठ्यारो पार गर्नु भनेको क्या। र त्योसँगै अब हामी यो बाँसगारीलाई अझ हामी बाँसगारीकै माया लागेर फेरि फर्क्यौँ त्यहीँतिर, होइन प्रेम भाइ? र त्यसले गर्दाखेरि अहिले चिसो बतास चल्यो त, बतास अलिकति चिसो चलिरहेछ क्या, चिसो बतासले एकदम रूपलाई मस्तिष्कका गर्मीपनलाई हटाउँदैछ क्या। त्यसले गर्दाखेरि अब हामी कसरी अगाडि बढ्छौँ, हामी अगाडि बढ्नु मजाले बस्ने चिज अब आइसक्यो।
मजाले यहाँ बसौँ
अब एकदम एकदम रूपले हामी यहाँनिर मस्तले बस्न चाहन्छौँ, किनभने हामी आएदेखि ननस्टप छौँ के, होइन प्रेम भाइ?
जाउँला।
यस, देख्न सकिन्छ कि यो पहिरो आफैमा यति ठुलो छ, यति तलसम्मै गइरहेको रहेछ। यहाँनिरबाट खुट्टा यस्तो खुट्टा भइदियो भने, सिधै यस्तो खुट्टा भयो भने मैले सिधै आफूलाई भेट्न सक्दिनँ क्या अब आफ्नो यो अवस्थामा। तर सजगता अपनाउनु पर्यो नि, यात्रा हो।
यहाँ
प्रेम भाइ, यहाँबाट एउटा छाप लाउने हुन्छ नि यार हातमा हाम्रो, पाइँदैन यहाँलाई?
त्यो पाउनु त्यो होइन होला।
यो उन्युमा यस्तो पछाडिपट्टि एउटा छाप मस्तको लाग्थ्यो। हाम्रोतिर के भन्छन् होला त्यसलाई?
त्यो भन्न त त्यो
किर्मडा पाकिसकेको यहाँ, यसलाई यहाँलाई लास्ट राम्रोसँग पाकेको रहेछ ला, देख्न सकिन्छ कि यही हो कि किर्मडा। ल अझ तेस्रोचोटि हामीहरू आयौँ, तेस्रोचोटि आक्रमण किर्तिपुरकै विशेषता हो हाम्रो, तेस्रोचोटि जित हो हाम्रो। जित चाहिँ हामी पक्कै पनि चाहन्छौँ कि यस्तो यो उसमा प्रेम भाइले पनि गरिरहेको छ, म त 100% सफल भइरहेको छु। हिँडेँ ओ हिँड्यो प्रेम भाइ, अब त के नै छ र यार यहाँलाई, सिधै सुरक्षित बिन्दुमा के भन्नु छ अब, सिधै तलतिर पुगिदिएको भए हामी अलिकति हुन्थ्यो। यस, आज लगातार तेस्रोचोटि सफल भयो प्रेम भाइ।
हो भयो।
कस्तो क्रेजिनेस भने चाहिँ हामी फेरि त्यही उकालो, त्यही के भन्नु पर्यो प्रेम भाइ त्यसलाई,
त्यही उकालो त्यही ओह्रालो।
त्यही त्यो पहिरोको ठाउँमा तिनचोटि गयौँ क्या हामी त्यहाँनिर। त्यसकारण हामीले अब पहिरोभन्दा पनि अब हामी कस्तो बाटो खोज्दैछौँ भने एकदम रूपले अब बाटोले पनि हामीलाई चिनिसक्यो। पहिरो दिने होइन यिनीहरूलाई, अब हामीले पाँचलोपन दिने हो हामी यिनीहरूलाई, यिनीहरूले हिँड्नुपर्छ भन्ने चिजको बाटोले चिनिसक्यो र हामी त्यही चिनाइलाई अगाडि बढाउँदैछौँ। यस, यताबाट बाटो छैन, सिधै यतैबाट जाने प्रेम भाइ हो नि, तलैबाट। यस, कुनै दुविधा छैन, एउटै ठाउँमा हामीले तिनचोटि यात्रा गऱ्यौँ प्रेम भाइ।
गऱ्यौँ।
त्यो मात्र होइन, हामीले बाटै पनि तिनचोटि राउन्ड हानिसक्यौँ पुरै रूपले।
कुनै बाटो त्यस्तो मैले रेटिरहेको छैन।
उमालो होइन,
माथिल्लो बाटो हिँड। ल यही बाटोमा हामी दुईचोटि आइसक्यौँ क्या। यो अब नयाँ बाटो, अब माथिल्लो बाटो,
नयाँ बाटो प्रारम्भ भएको छ।
अब उकालो बाटो जान चाहन्छु कि अब हामी। त्यस क्रमले के छ, कस्तो छ त यहाँको विशेषता, यो बाटोले हामीलाई कस्तो यात्रा, कस्तो एउटा ठाउँ देखाउँछ त प्रेम भाइ?
त्यही
त्यो हेर्न लायक छ, त्यो हामीले पनि कौतूहल छ हाम्रो मन पनि होइन, एकदम रूपले नयाँ ठाउँमा पुग्छौँ हामी। त्यसमा लहरा बेला के कहाँ हुन्ला यिनीहरू यति तेरा, यिनीहरूले चाहिँ पुरै झाल बनाइसक्यो क्या, झालमय बनाइसक्यो जङ्गललाई। केही छैन। लहरा बेला हाम्रासँग त छैन नि प्रेम भाइ, हामीसँग लहरा बेला हुन्छन् र हाम्रा कपाल हुन्छन् होइन, कपाल लहरा बेला हुन सक्छन्, तर हाम्रा कपाल टाउकोमा मात्र भिजाउन सफल छन्।
यो जग्गाबाट पुरै मन्दिर पुग्ने,
मलतिर कहाँ पुगेर र
मन्दिर पुगिने वालाबाट त यार
होइन पारी यहाँबाट तलतिर जाउँला नि त।
मन्दिर जाने बाटो भएर हो। अन्त यो वडा पुग्छ
र त्यसैले बाटोले कहाँसम्म हामीलाई हाम्रो सोचेअनुसार लग्छ, नसोच
नसोचे हुन्छ, नसोचे पनि हुन्छ। टुटो पुगिने यो बाटो।
टुप्पा पुगाउने र
टाटो पकाएर राम्रो काम छैन।
त्यही त नि,
फिर्ता
फिर्ता जाने कि यहीँ नै उँधो जाने?
ए के उता त नै उहीँ जाउँ
हामीले चौथो पटक बनायौँ त त्यही बाटोलाई।
बनायौँ।
बाटो अलिकति हामीले सोचे अनुसार आएन भनेर हामी चौथो पटक त्यो ठाउँमा पुनः अझ आयौँ। हामी यो बाटोलाई छोड्नै सकेनौँ हामीले भन्ने हामीले बाटोलाई दिन चाहेको सन्देश हो यो। माया लाग्यो, छोड्नै सकिएन, अल्झिने मन लाग्यो, तर हामी अल्झिए पनि हामी बल्झिने चाहिँ होइनौँ। एकछिनमा ओह्रालो लागेको मृगले बाटो फेरि उही माथिल्लो बाटो आउन सक्दैन क्या।
हो
कसो प्रेम भाइ?
हो
यस, अब हामी बाटोभन्दा पनि अब हामी जङ्गललाई एउटा बिदाई, एउटा बिन्दु कस्तो भनेपछि यो ठाउँलाई अब हामी एकछिनमै
है
टाढा बनाउँदैछौँ र त्यही ठाउँनिर छ हामी। त्यसले कुनै केही छैन। मन्दिर हो कि के होला यहाँनिरको तलतिरलाईको?
मन्दिर हो।
ल, मन्दिरका पनि धेरै यहाँतिर संरचनाहरू बनिरहेछन्, बन्दैछन्, बनेका छन्। त्यसले ओहो घाम पनि भइरहेको छैन, तर यो यहाँतिर पुदिना हुन्छ कि जस्तो लागिरहेको छ होला मलाई। पुदिना हुने चान्स कति छ प्रेम भाइ यहाँतिर?
पुगेन आउने ठाउँ छ।
छ पुदिना अलिकति यो चिसो ठाउँमा, अलिकति पानी भएको ठाउँमा बस्ने।
बस्न यहाँ मजा आउँला, मजाले
ल एकछिन हामी पुनः बस्न चाहन्छौँ, आफ्नो यो बसाइलाई अझ थप बसाइमय बनाउन चाहन्छु यहाँ। र यो फाँट छ, यो फाँटमा हामी आफूलाई एकछिन खुट्टा फैलाउन भन्दा पनि खुट्टालाई रोक्न चाहन्छौँ।
किन टाइम भयो?
हामी यो ठाउँको नाम के भन्न चाह्यौँ प्रेम भाइलाई हामीले?
हो
यो भत्केपाटीकै तलतिरको एरियामा हामीले यहाँतिर परिभ्रमण गरिसकेपछि ओहो यार, यो हरियालीले त यार मनमै हरियाली नराम्रो भन्दा पनि एकदम राम्रो। यहाँबाट भित्र छिरौँ कि प्रेम भाइ?
भित्र पुग्ने यार।
मलतिरबाट जाउँ, देख्न सकिन्छ। यो हरियालीसँगै हामीले आजका यी विभिन्न त्यस्ता जङ्गलका हरियालीलाई पनि साक्षात्कार गऱ्यौँ। त्यो सँगै यो के भन्छ, अब हामी धेरै के भन्न चाहँदैनौँ, पाक्दैछ गाउँ, त्योसँग यहाँको वातावरणको हामी एकदम रूपले दृश्यलाई कैद गर्न सक्छौँ भनेपछि अब हामी कस्तो हावा चलिरहेछ भनेपछि प्रेम भाइ हावा चल्यो, एकदम रमाइलो भयो नि प्रेम भाइ, कसो होइन यहाँतिरको।
चल्यो चल्यो।
अब हामी पुरै एउटा दिनलाई जङ्गलमै व्यतीत गरेर हामी साँझको समयलाई आफ्नो आफ्नो माझमा ल्याउँदै अब रुममा हामी आफूलाई राख्न पुग्छौँ नि, कसो प्रेम भाइ?
हो हो
त्यो क्रमले हामी यहाँ कुन ठाउँमा छौँ अहिले, त्यो ठाउँको हामीलाई यथेष्ट जानकारी नभए तापनि हाम्रो पाइलाले यथास्थानलाई चाहिँ कायम राख्छ केही समयपछि भन्ने चिजमा दुई मत हामी राख्दैनौँ। कसो प्रेम भाइ?
राख्दैन, राख्दैन, राख्ने कुरै भएन।
या एकदमै रूपले प्रेम भाइ, यो आरुको बोट हो कि कस्तो?
हो हो,
यहाँ देख्न सकिन्छ कति कलिला छन् कि आजभोलि त केहीका पनि कलिलै कलिला मात्र देखिन्छन्। पाक्छ नि प्रेम भाइ यो कसो पाक्दैन?
पाक्छ पाक्छ।
यो पाक्छ, यसमा हामीले दुई मत राख्दैनौँ। हामी यो खोला तर्ने बित्तिकै हाम्रो यात्रालाई टारिदिन्छौँ यहीँनिर र त्यसपछि हामीले आफ्नो यात्रालाई भेटाउँछौँ। कहाँबाट निस्किने भन्ने कुरामा तैँले निर्क्योल गर त। यताबाट जाने हो भने चाहिँ हामी बाँसको घारीमा पुग्ने हो, यहीँबाट हिँड्यौँ कि।
यहाँबाट हिँड्ने, यहाँदेखि भित्र छिर्ने अब।
ल कसो कसो तेरै उसमा जाउँ, ल भन भन, हामी त्यही अन्तर्गत नै जान्छौँ। कतातिर जाउँ?
ल गाइस, अब हामी यो बाटो हुँदै त्यो बाटो गइरहेछौँ है।
यस प्रेम भाइले लगिरहेको छ ल अगा।
अब खैर केही छैन, त्यही पनि आज हाम्रो दिन पनि राम्रै बित्यो भन्नु पऱ्यो, एकदम रमाइलो भयो।
यस एकदमै दिनलाई हामीले
साथै अब मेरो भन्ने कुरो केही छैन हो, अब हाम्रा दाजुले जे जे भन्नुहुन्छ त्यही भन्नु होला।
या हामी
सकियो मेरो त।
कहाँ राखिस् प्रेम भाइ यार, कता सकाइस् कि अहिले बाँकी राख्न?
मैले चाहिँ ढौनामा हात राखेर सोधिहालेँ।
तेरो अचम्बरी डाइलग हो नि प्रेम भाइ यो कसो?
मेरो अजम्बरी डायलग
वा यो चाहिँ के होला प्रेम भाइ? यो त उ त होइन नि हाम्रातिर पाइने फापर हुनसक्छ होला?
होइन होइन, फापर त्यस्तो हुन्छ र
फापर नरहेछ यो अलिकति। अब हामी खोला तर्न सकिन्छ त प्रेम भाइ?
सक्नु पऱ्यो।
ल योमा दुई मत छैन, हामी खोलाले तर्छ होला नि। अब पाइलालाई 1 2 3 4 भन्दै मैले खोलालाई पार गरेँ है।
त्यो कति मिनटको भयो घुम्ने आज?
यस
आलु घडीसँग यहाँनिर
या हामी पुग्यौँ पोली हाउसका यी मुन्ना कलिला आलुका भन्ने कि विभिन्न चिजका छन्। कसो प्रेम भाइ? यस यो कलिलै आलुको बोटसँगै मैले मेरो पाक्दो गरेको यहाँको दिनचर्यालाई पाकिसक्यो भन्न अब साँझहरूलाई पनि हामीले साँझलाई ल्याइसक्दाखेरि यहीँनिर राख्छौँ। Yes keep up, just keep loving या भन्दै म यहाँनिर मेरो ब्लगलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु।
enjoy.
या।